म आउँदैछु। एकैछिन पर्खनु हजुर है। हस्।
सो अलराइट एभ्रीवान, सो सबैजनालाई स्वागत छ। अनि आज चाहिँ ब्लग चाहिँ अर्काबाट सुरु हुँदैछ। म चाहिँ अहिले अर्का छु, म प्लस मुकुन्द सर हुनुहुन्छ। अनि हामी दुईजना भएर चाहिँ आज ब्लग, विशेष ब्लग बनाउने भनेर माथि निस्केका छौँ। अनि सन्धिखर्कदेखि माथि अर्घासम्म चाहिँ अब डेली धेरै जस्तो भिडियोहरू पनि आइरहेछ। त्यो कारणले गर्दा चाहिँ म आज चाहिँ हल्का थोरै डिफ्रेन्ट प्लस हजुरलाई फरक भाइब दिने तथा लिने सबै कुराहरू गर्दै ट्राई गर्दैछु। अनि के कस्तो लाग्छ ब्लग अवश्य पुरा अन्तिमसम्म हेर्नुहोला भन्दै, अनि हामी चाहिँ फेरि अहिले यहीँ अर्घाको मैदानदेखि जुन चाहिँ यहाँ पछाडि देखिराख्नु भयो होला, अनि माथि मैदान यति माथितिर पर्छ, हामी चाहिँ यहाँ मुन्तिर आएको छौँ पसलमा। अनि यहाँबाट खानेकुराहरू खाजाहरू चाहिन्छ जुन जुन हुन्छ नि त, चाउचाउ हालेका छौँ। अनि हल्का चिसोहरू भयो होइन, माथि पानी बोक्नुपर्छ, त्यस्तै त्यस्तै कुराहरू खानेकुराहरू पनि लाग्नु पऱ्यो होइन। त्यसपछि फेरि तिनी कुराहरू हामीले यहाँ लिँदैछौँ। अनि यहाँबाट लिइसकेपछि हामी माथि निस्किन्छौँ। अहिले मैदानमा गएपछि जहाँसम्म म हजुरलाई हल्का त्यहाँ गएर पनि जोड्छु अनि एकैछिनमा देखाउँछु है त के हुन्छ कसो हुन्छ, म हजुरलाई अवश्य देखाउँछु। त्यही भन्दै अहिलेलाई चाहिँ पज गरिदिन चाहेँ म चाहिँ, त्यही नै हो। I love you guys, lots of love. हजुर केलाई यो पाडालाई आउँदैछ यतातिर, यो केटा ऊ त्यहाँबाट बोलाइरहेछन् पाडालाई, यहाँ पाडा आइरहेको रहेछ, आउँदैछ कि अझै लखेटिदिनु पर्छ परसम्म, लखेटिदेऊ र अझै लखेटिदेऊ र पर। ल त्यही हो केटा, यहाँ त पुरै अर्कामा पाडाहरू भैँसीहरू चलाउँछन् यहाँ त, विशेष त्यस्तै छ। ओए मैले यहाँ एउटा गल्ती गरेछु, यहाँ बाइक यहाँ राखेको छु, चाबी अन गरेर छोडिदिएर गएछु, कस्तो हावा। ल अहिले फेरि ब्याट्री डाउन भयो भने स्लेपले आएन भने समस्या हुन्छ नि त, चाबी नै अफ गरेको छैन। मेक स्योर मेरो बाइकले त यार डिस्प्ले अझै पनि हुन्छ नि, कति टाइम भइसक्यो अझै डिस्प्ले नै दिइरहेको छैन कि, यसलाई बनाउनु पर्ने, अब नबनाए पनि त्यो मिटर वाइज चलाएको छ नि। तर एउटा कुरा चाहिँ के ढुक्क हुँदो रहेछ भने चाहिँ मिटर नचल्दा चाहिँ फ्युल कति छ होइन, अनि कति कन्ज्युम गरेको छ भन्ने कुरा ढुक्क भएर जति हुन्छ नि त छ राख्नलाई राखिरहेको हुन्छ तेलमा, तेल चाहिँ बाइकमा। अनि तर पनि उस हुने के त्यो बाइकमा हुन्छ नि अगाडि मिटर चलिरहेको चाहिँ बाइकमा फ्युल अलिक कम भयो कि भन्ने जस्तो त्यस्तो त्यस्तो हुन्छ कि हिँड्दा चाहिँ, तर नदेख्दा चाहिँ झन् जता जाँदा पनि ढुक्क भरिने कि। राख्नु चाहिँ राखेको छु म, त्यही हो। ल हामी एकैछिनमा माथि निस्किन्छौँ, अनि एकैछिनमा म हजुरहरूलाई विशेष सिनेमेटिक देखाउँछु। त्यही हो। ल all of you, lots of love everyone.
काट्नु सेतो हुन्छ।
पुरै अनि सेतो निखर बन्छ, राम्रो सेतो बन्छ कि स्याउ जस्तो हुने खालको नास्पाती हो यो चाहिँ साथीहरू। पछि गएपछि चाहिँ ठुलो भएपछि अलिक सेतो हुन्छ कि, अनि खाने टाइममा चाहिँ अहिले चाहिँ अलि हल्का हरियो नै छ, बुट अलि राम्रै आएर रहेछ आउँदै, दानै दाना छ
टुप्पा टुप्पा फेरि नफल्के नि।
माथि माथितिर। धान्नै सक्दैन होला माथि माथि टुप्पोमा, भारी हुन्छ होला नि। यत्रो हेर्नु न, यही हाँगामा छ यो यत्रो छ, अनि यत्रो यत्रो हेर्नु न, पाँचवटा गेडाले चाहिँ यति यस्तै उचाल्दैन अब कति भारी छ कि। अनि यो हाँगो त ऊ त्यहाँ परबाट आएको रहेछ, यो ऊ त्यहाँ परबाट हेर्नु, राम्रो छ यार। तर बस्नु त रमाइलो त बजारभन्दा पनि जसलाई अब गाउँघरमा टक्क सर र यत्रो कुराहरू अगाडि हुन्छ नि, ग्राउन्ड हुन्छ, बारी हुन्छ होइन, रुखहरू हुन्छ। बजारमा सन्धिखर्कमा या कुनै ठाउँमा हुन्छ नि, गयो बस्यो भने होइन, त्यहाँ यति एउटा उतातिर अर्का घर हुन्छ, यताउति के गरिरहेको छ सब कुराहरू थाहा हुन्छ नि। त्यो हिसाबले त हेर्नु न यहाँ त कति कति बवाल कति बवाल होइन। त्यही भएर इभन हुन्छ नि त, मेरो आफ्नै आमाले पनि ढाकबाङ छोड्न मान्नुहुन्न कि, त्यो कारण त्यस्तो छ। त्यो पहिलेदेखि नै के त्यस्तै, त्यो फ्रिडम पाउँदैन कि जति पाउनु पर्ने हो, मनले मान्दै मान्दैन। ल अर्घामा मकै यत्रो भइसक्यो।
किवी।
यो किवी हो, यो अङ्गुर होइन। मैले नि अस्ति आएर अङ्गुर हो भनेर गेस गरेको थिएँ, किवी रहेछ कि यो। राम्रो देखाएको छ, कस्तो राम्रो पातहरू गएर सर्लक्क गएको कि। ऊ त्यहाँ त यसको टुप्पोहरू भएछ। दामी। ल अर्घाको अहिले कति कति बज्यो? एक बन्नु होला अब त्यस्तै 50 जति। अँ हजुर त्यति। ल सर्लक्क। सो हामी पुग्ने चाहिँ ऊ त्यो माथि टपमा हो। अनि हामी चाहिँ भर्खरै सूर्यथुम भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यो चाहिँ अर्घादेखि मैदानदेखि माथि आयौँ। यो बाटो अफरोड छ बाटो, बाटो पुरै खोल्या रहेछ। अनि सकुशल लाग्यो आउनलाई बिस्तारै बिस्तारै। यो सूर्यथुम भन्ने ठाउँमा चाहिँ जो राम्रो छ ठाउँ। यहाँबाट धेरै अर्घादेखि भन्दा नि अनि माथिको टप भ्यूमा चाहिँ हामी जाने त्यहाँ जुन चाहिँ भनिसकेको छ ठाउँमा। अनि त्यहाँ जाने क्रममा चाहिँ अब यहाँ चाहिँ अनि अर्को के भन्छ यहाँको सिनेरी प्लस हुन्छ नि त बादलहरू क्लाउड्सहरू अति दामी देखाएको छ, कस्तो राम्रो आएको छ। अनि यतातिर भयो एउटा भरसक भएसम्म चाहिँ पछि चाहिँ गयो भने चाहिँ ऊ त्यहाँ एउटा जुन यो माथिको टप भ्यू देखेको यता तलतिर ऊ त्यहाँतिर एउटा मन्दिर छ, जुन यताबाट राई खेल्ने अनि कता कता जान्छ झन्डै उतातिर र अनि त्यतातिर पनि गएर बनाउनु पर्छ पछि आएर चाहिँ। आज चाहिँ भ्याउँदैन, आजको त्यो माथिसम्म पुगिन्छ। अनि
राम्रो लाग्यो त्यहाँ देउरालीमा त्यो मन्दिर राम्रो लाग्यो।
त्यहाँबाट चढेर कि पछि
नेक्स्ट टाइम पछि आज
आज त भ्याउँदैन, भ्याउँदिनँ कि कति हो 1:30 नै 1 बज्यो, 1 बजेर 10 मिनट भइसकेको छ करिब अहिले दिउँसो।
टाइम छैन, आज साढे भइसक्यो
अब हामी चाहिँ टोटल्ली भर्खरै त्यो प्रतीक्षालयमा उ त्यो प्रतीक्षालयमा थियो। यहाँबाट बाटो यति बर्गरीसम्म मात्रै हो, अनि बाटो त छैन यहाँभन्दा उता। हावा लाग्न सुरु भइसक्यो, हल्का गर्मी हुन्छ कि जस्तो लाग्थ्यो, तर ऊ बजारमा अलि हाफ हाफ गर्मी लागेको छ।
बजारमा
अनि हाफ त्यहाँ अलि हल्का देख्दैन, यहाँबाट हाम्रो आँखाले जति देखिन्छ नि त्यति देख्दैन। हामी चाहिँ आएको दुईजना मात्रै, दुईजना आज टक्क पारामा डाँडा चढ्नु पऱ्यो भन्दा यो होइन र के कसो।
धेरै भन्ने नि आउन सकिने।
यहाँको चाहिँ अब हिँड्दै गर्दा गाउँघर यहाँ मकै मकै यस्तो भएछ, यहाँको देखाउनु त पर्ने त्यो के छ मकै बारी बराम बराम ल। अनि यहाँ चाहिँ अरूले नदेखेको कुरा नि हुनसक्छ। यहाँ चाहिँ घैँटोहरू पनि छ कि अगाडि घैँटोहरू। फेरि अब यहाँको को को आएको छ कुनै नआएको होला, थाहा नहुन सक्छ, तर हामी जाने योको यहाँ उतिर घर घर हुँदै जाने।
सेकेन्ड टाइम आयो, सेकेन्ड टाइम
पहिलोचोटि आएको थिएँ यसभन्दा अगाडि, त्यसभन्दा अझै अगाडि फेरि त्यस्तो आएको थिएन है। ल म चाहिँ लगभग मल्टिपल टाइम्स धेरै नै आएको छ आउनु चाहिँ।
यहाँ दोस्रो टाइम हो।
त्यही हो, यहाँबाट बाटै बाटो जाने हो माथि, अनि ऊ त्यहाँ पुगिन्छ। अनि त्यहाँ पुगेपछि त्यहाँ थोरै अलि माथिसम्म चाहिँ सिँढी छ, चढ्नलाई सिँढी छ, सिँढी हुँदै जानुपर्छ। हामीहरू आज डे आउट एट अर्घाको view tower with two others, two others नै वान अदर्स हुन्छ, एक्लै उ गरिसकेपछि त।
अब
अनि वान अदर्स भनेपछि मसँग एक्लै हुन्छ भने जस्तो कुरा भयो ल। यहाँ तर मान्छे बस्दो रहेछन् होइन, सरसफाइ छ, यस्तै छ, राम्रै छ यहाँ। पानी सानी चाउचाउहरू। आमा नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते हजुर। हामी त्यसो माथितिर घुम्न जानु लाग्यो, माथि कस्तो भएको छ कुनै आजकल? हो र? हो र? ल ल हामी यसो घुमेर आउँछौँ नि माथिसम्म है। ल यहाँ फुलहरू पनि राम्रो रोप्नु भएको रहेछ। केटा यो के हो? अमिलो
कागती होला,
कागती होइन, यो बेहोरो हो सर, कागती नै होइन, बेहोरो भन्छ त।
कागती तपाईँ यता यता
यो चाहिँ बेहोरो भन्छ। अनि म यहाँ यता माथि हेरिदिँदा थिएँ, त्यहाँ त हल्का खुट्टा डाउन रहेछ कि, त्यहाँ खुट्टा यस्तो टेक्छु त तल खुट्टा गएको कि, मैले के भयो भन्नुहोस्। ल यहाँ चाहिँ पुरै गोरेटै गोरेटो हिँड्नुपर्छ हामीहरू चाहिँ अहिले। राम्रो छ यार बाटो, धेरै टाइमपछि यो हाम्रो लागि यो चाहिँ सन्धिखर्क जहाँ बस्ने मान्छेलाई पनि त ट्रेक जस्तै हो कि, ट्रेक हिँडे जस्तो हुन्छ। तर माथितिर गएर एक घन्टा हामीले लौरा चाहिँ खोज्नु पर्ला भन्ने सोचिरहेको छु मैले सर। ओ यो बाटो नि ल हामी होइन, अब फेरि सेकेन्ड टाइम आयो भने हामी आयो भने जहाँ बाइक राखेको छ नि त्यहीँबाट राखेर यो बाटो हिँड्दै हिँड्दै ऊ त्यो डाँडामा जाँदै अहिले भनेको थियो नि त माथि माथि मन्दिरको बाटो कि, त्यो बाटो जान्छ कि यो बाटो। यहाँबाट लट्ठी टेक्दै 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 घुम्दै जाने कि पानी आएको बेला।
नेक्स्ट टाइम आएको बेलामा ऊ त्यहाँ बाइक राख्यो, त्यहाँ सिधै जाने कि टाढोमा।
त्यताबाट भन्दा यताबाट सही हुन्छ कि सर, तिर्सी जाने कि घुम्दै कि, यता पानी परेको टाइम हुन्छ नि त, बरु पानी चाहिँ आओस् त्योतिर, बरु केही त्यही अनुसारले सेफ्टी भएर यहाँबाट तेर्सी जानुपर्छ हुन्न, किनकि त्यहाँबाट उकालो धेरै छ, त्यहाँबाट उकालो झर्दा यता गर्दाखेरि त हुन्छ, यताको बाटो तेर्सो छ, तेर्सो भइसकेपछि अलिक बढी हिँड्न सकिन्छ अनि नेचुरल कुराहरू घुमौँ भन्ने कुरा है। ल यहाँ अनुसार चाहिँ भाइब अलिक फरक पर्न थालिसक्यो, पराहरू ढुङ्गाहरू देखिन थालिसक्यो। यहाँबाट चाहिँ हामी जुन चाहिँ यतैबाट आएअनुसार चाहिँ सिँढी पनि सुरु भइसकेको छ केटा हो, सिँढी छन्। अब सिँढी चढ्दै बिस्तारै बिस्तारै हामीहरू चल्नुपर्छ। चढात्तर ल
पाकेको जस्तो रातो देखियो ऊ चढौँ।
हानिदिउँ, खै के छ र बुढो पाके भए खाम्ला। ल पाक्नु चाहिँ राम्रो, पाक्नु भन्दा नि फल्नु चाहिँ फलाएर रहेछ साथीहरू। केटा छोड्नुहोस् त्यसलाई, खानेवाला हो यो नि। ओहो कस्तो शीतल हावा लाग्यो यार। यो क्यामेरा छोप्दा छोप्दै मेरो हात दुखिसक्यो यार, कति दिनमा छोप्दा छोप्दै। खानेवाला हो होइन सर, रुखमा राम्रो फलाएर रहेछ फल्न चाहिँ, तर यो फेरि बाटोको ठ्याक्कै छेउमा छ, उताबाट आउँदा पनि कस्तो राम्रो देखिन्छ कि रुखहरू बोटहरू भनौँ।
होइन राम्रो छ कि
यहाँबाट मैदान चाहिँ ऊ त्यहाँ हो। हामी चाहिँ यो लोकेसनमा छौँ केटा। सिन चाहिँ अब आज फुल अफ ट्रेक हुँदैछ। हामी लगभग करिब आधी घन्टासम्मको ट्रेक हुन्छ आज चाहिँ। अनि आधी घन्टाको ट्रेक रुटमा चाहिँ हामीले लाठीहरू चाहिँ लिएको छैनौँ अझै। हावा चाहिँ कस्तो मिठो लागेको छ, घाम पनि लागेको छ लाग्नलाई। अब त्यही अनुसारले हामी बिस्तारै बिस्तारै माथि चढ्दैछौँ। सर अगाडि हुनुहुन्छ, सरले मलाई गाइड गर्दै हुनुहुन्छ भन्दा पनि सर अब सेकेन्ड टाइम आएको होइन, अझैसम्म दुईचोटि आएको, यो चाहिँ दोस्रो पटक है। तर म धेरैचोटि आएको साउनलाई। तर यहाँको भिडियोहरू चाहिँ मैले त्यसरी कहिले पनि बनाएर त्यस्तो सार्वजनिक चाहिँ गरेको छैन युट्युबमा चाहिँ। आज चाहिँ लङ टाइमपछि आज सरले जाउँ निस्क्यौँ भन्ने जस्तो कुरा भएर आज निस्केका छौँ। ओहो एकैछिन एकैछिनमा फेरि कस्तो कस्तो फरक फरक सिन देखिरहेछ कि।
मुहानमा पानी आएको ठुलो कुहिरो बवाल भएको थियो।
पहिला पहिला आउँदा चाहिँ पानी आएर
त्यो फुलवाला पानी हुन्न, सानो सानो हुन्छ नि प्लास्टिक टाइपको, त्यो वाला पनि पुरै कुहिरो चाहिँ भागिरहेको थियो।
ल ठिक छ। यताबाट पनि बाटो रहेछ कि यार, यता यताबाट पनि बाटो रहेछ जस्तो लाग्यो त, आउने जस्तो कि आउट आउट गर्ने। ओहो ल केटा, आउँदा आउँदा यहाँ हरेक कुराहरू यो टिमुर फलिरहेछ। सानै छ अहिले त, अहिले टिम टाइम भएको छैन
पत्थर बनायो है, पत्थर बनायो है।
है। मैले अझै स्मेल गरेर आएँ, हेरौँ माथिसम्म जाँदा। अब यहाँ चाहिँ पहिलाको सिँढीहरू कस्तो राम्रो थियो, अब यहाँ पानीले यताउति गर्दाखेरि भत्किसकेछ अलि होइन, भत्केछ कि। हामी पहिला आउँदाखेरि कस्तो राम्रो फिनिसिङहरू भर्खर भर्खर बनाएको बेला राम्रो थियो, तर यो सिँढी अझै माथिसम्म नै छ छनलाई। यो सिँढीहरू अझै माथि हुँ टपसम्म भयो भने चाहिँ सबैलाई हुन्छ नि चढ्नलाई यताउति हिँड्नलाई राम्रो हुन्थ्यो। माथिबाट गएपछि
पानी आएको बेला आउनुपर्ने हो कि होइन?
पानी आएको बेला आज पानी आइदिन सक्छ भने मेरो I guess है, पर्न सक्छ। चौतारे केटा हो। जङ्गलमा छिरिसकेपछि चाहिँ यहाँ के के खाइन्छ के के खाइन्छ होइन, कन्दमूल पाएसम्म पनि खाइन्छ अरे।
के गर्नु भनेको
कन्दमूल भनेको जडीबुटीहरू के। यता छिर्न पर्छ कि है, यता त सिन त उता डेन्जर आउँछ, तर यता छिरिन्न हामी यता गएन।
माथि टाइम छैन है, फेरि टाइम भयो।
टाइम भन्दा नि हामी अहिले माथि गएपछि ओहो सास बढ्यो त हो, हल्का हल्का बिस्तारै बिस्तारै जानुपर्छ पहिला सुरु। माथि गएपछि म तपाईँहरूलाई देखाउँछु। त्यो काँडाले यार मलाई झन्डै छोड्यो यार, काँडाले मलाई तानेको यार, मजा भन्छ त ल। Enjoy your life. So all right everyone, हामी चाहिँ आएको त्यहाँ तलबाट हो। अनि माथि पुग्नलाई अझै यहाँ देख्दैन, अहिले यहाँबाट छेक्दो रहेछ। गर्मी पनि छ झन्लाई, अनि भएसँगै हामी चाहिँ लगभग करिब तल बाइक राखेको भन्दा चाहिँ आधी बाटो आइसकेका छौँ। अझ माथि चढ्न बाँकी छ अझै। स्टिल हामी हिँडेको लगभग करिब 15 मिनट भइसक्यो। अहिले 15 मिनटसम्ममा पुग्छ भन्ने हामीलाई आश छ। त्यही भन्दै अगाडि भिडियो गरौँ, आउनुहोस्।
सानो सानो मिठो मिठो देखिने कि जहाँ पनि।
यो फेरि माथि पहाडमा मात्रै हुन्छ नि त हो यो रुख चाहिँ साथीहरू। ऊ टावरहरू त्यहाँनिर देखिरहेछ। पहाड पुग्न धेरै टाइम लाग्दैन, त्यही 10-15 मिनट हो। हेर्दा त नजिक छ, तर हिँड्दाखेरि झ्याउ लाग्छ कि गर्मीमा, तर हिँडाइ कस्तो लागिरहेको सरलाई,
मजा आएको छ, अलि घाम भयो कि।
घाम भयो कि। आमा अहिले कति बज्यो यार, 1:30 भइसकेको छ, तर घाम छ यार, लोथी घाम, सेट झ्याउ लाग्दो घाम भयो। अलिअलि गीत सुन्दै त हिँड्ने है, यहाँ बजाउँदै, गीत बजाउने नि फेरि कपिराइट लाग्छ हेन तेन, झ्याउ छ। तर यार राम्रो राम्रो म्युजिकहरू कस्तो सिनेमेटिक बनाउने खालको होइन, दामी दामी म्युजिकहरू पनि मैले भेटाउँछु। नेपाली गीतहरू कति दामी दामी बिट भएको है। तर के गर्नु यार, एडिट गर्दा र हेर्दा यति बवाल आउँछ, सबमा कपिराइट लाग्छ, अनि नबनाऊ नबनाऊ झ्याउ लाग्छ फेरि। त्यही हो केटा हो, गर्मी छ टोटल्ली, लट्स अफ गर्मी छ्या। ल ठिक छ ठिक छ, डेन्जर देखिएन कस्तो अलिक नजिकबाट खिच्नु पाएन आउँथ्यो, तर भएको छ कि। घाम यस्तो लागिरहेछ, घाम आएर अब बल्ल हुन्छ नि हावा खानालाई यस्तो तल भिड छ कि वाइल्ड डेन्जर भिड छ। भिडमा हावा खानालाई यसरी बसिरहेको कि म देखिरहेको होला नि पछाडि ती घाँसहरू कसरी हलिरहेको। यहाँबाट तल वाइल्ड भिड छ यार। बल्ल शीतल हुँदैछ बल्ल। अरू त ठिकै थियो, गर्मीले गर्दा झ्याउ लाग्ने गराइरहेछ। नै पनि हामी यात्राको क्रम कन्टिन्यू नै छ, अनि पुगेको छैन। यति माथि रौती माथि रहेर हेर्दा निस्किँदाखेरि सासले भ्याउँछ।
अहिले ठाडी छ क्या, सिधै छ क्या फेरि यार।
सिधै छ नि यार, अब ठाडै छ कि सिधै फेरि। यहाँ चाहिँ सन्धिखर्कको एयरपोर्ट देखियो त्यहाँ। अनि के हो यो ढुङ्गो त हल्लियो क्या है, डर लाग्यो।
बादल पनि क्या बल देख्छ, बादल पनि क्या बल देख्दैन।
बादल त
ठ्याक्क घाम चाहिँ देखाउनु न।
कहाँ सक्नु। ऊ त्यहाँ देखाइरहेको छ नि पोखरी, हो त्यहाँ आएर पनि बनाउनु पर्छ एक दिन भिडियो, म बनाउँछु। त्यहाँ राम्रो छ कि, यहाँबाट हेर्दा अर्कै देखिँदो रहेछ, तर त्यहाँ पनि ए सास बढेर बोल्नै सकिन्न यार। त्यहाँ पनि एकचोटि आउने हो, बेलुकाको टाइममा पानी परेको टाइममा आउनुपर्छ। यस्तो त्यो ठाउँको एरिया हुन्छ नि, सब हुस्सुले भरिन्छ अनि दामी देखिन्छ क्या त्यतिखेर। म बनाउँछु त्यहाँ गएर एकचोटि। त्यही हो, यहाँबाट त धेरै ठाउँ देखियो, किम डाँडा, पकले अनि असुरकोट साइड, खिल्जी सबै ठाउँ देखिन्छ। ल अलमोस्ट आइसक्यो। हिँड्ने रुट चाहिँ हाम्रो यही हो, बल्ल बल्ल हिँड्दै आइरहेछौँ। नसक्नुको गाह्रो छ, सिन देखाउँछु भनेर नि कहाँ छ र सजिलो यार। ल यही खोका सिन हेर्न त आइएको त्यति तलबाट, अब आइयो यति मात्र। त्यहाँ आयो यार नजिक नजिक माटो के यहीँ बस्ने एकैछिन।
अब त आइयो जाम।
म त फेरि थाम्ले माम्ले भइरह है, सासै फेर्न सक्दिनँ, के हो यस्तो गर्मी छ।
एल्टिट्युड सिकनेस होला कि।
ओहो यहाँ आइसक्यो छुट्टै भाइब छ कि। ल हो हामी एकलट उ त्यहाँ माथि जाउँला बसौँला। मलाई त हिमाल चढे जस्तो पो फिल भइरहेछ, शरीरभरि भित्रभरि पसिना आएर खतम भयो। ओए ल खोका खोका आइयो। हिमाल चढेर हुन्छ नि, एभरेस्ट चढेर ठुलो हुन्छ नि त, प्रगति गरे जस्तो फिल भइरहेछ यार। झोला फाल्न पऱ्यो, सकिन्न यार। के छ अवस्था?
पैसा पुरै भिडियो पैसा नि त।
ल हामी चाहिँ सिँढी चढ्दैछौँ, अब सिँढी चढ्नु पऱ्यो माथि भनेर है। र सिँढी चाहिँ ओहो
हजुर लास्टै
यहाँबाट भ्यू चाहिँ धेरै ठाउँ देख्छ, डाँडै डाँडो हो सबैभन्दा। मालरानी पछाडि देखिरहेछ लाग्लाई, अनि मालरानी भयो, अनि उता के भन्छ टिमुरे हो। यहाँ त एउटा त भर्याङै छैन यार, यहाँ फोटो खत्त खत्त खस्यो भने त गइयो कि तल। ल मच ल अब यहाँबाट चाहिँ भ्यू टोटल फुल अफ देखाउँछु म सबैलाई। तलबाट जति जे भनेर हुन्छ नि त, हामी अब टपमा पुग्ने भनेर आएको छ, यहीँको लागि हो। यहाँबाट धेरै ठाउँ देख्छ। ल उयो सो ऊ त्यो पारी देखेको पछाडिको चाहिँ त्यो डाँडा चाहिँ मालारानीको मन्दिरको भिरालेख पर्छ। अनि यताको जुन यताको एरिया भयो त्यहाँ उतै अलि अलि टप त भन्न मिल्दैन, अलि तलको जुन भ्यूहरू छ नि त्यहाँको दामी दामी भ्यूहरू छन्, त्यहाँ चाहिँ टिमुरे भयो। अनि यताबाट धेरै ठाउँ छ यार, यता देख्दैन खासै, आज सफा चाहिँ मौसम रहन्छ त्यति खासै। अनि छ धेरै कुराहरू यता हेर्नुपर्दा चाहिँ। अनि त्यही हो, यताबाट खिल्जी, असुरकोट अनि किम डाँडा, पकले, अनि उ त्यहाँ अलिक पछाडि उ त्यो पारी खासै देख्छ कि नै त्यहाँ चाहिँ सन्धिखर्क भयो। अनि उता चाहिँ आज खाँचीकोटको डाँडा चाहिँ कुन हो त्यो होइन, खासै क्लियर छैन खासै। ऊ त्यहाँबाट रक गार्डन पनि देखिँदो रहेछ, अनि भिडियोमा खासै देख्दैन होला जहाँसम्म यार। ऊ त्यो सबैभन्दा पल्लो अलिअलि मधुरो देखिएको छ नि, त्यो चाहिँ गुल्मीको डाँडा पर्छ। हावा लाहा अहिले त शीतल भयो यार, बल्ल कपडा फालेर गुल्मीको त्यो क्या हावा लाएर गुल्मी, ए गुल्मी रे, हावा लाएर गुल्मी रे, ल भएन। अब बल्ल शीतल आइरहेछ, त्यो हावा लगाइरहेछ कि घाम लागे पनि मजा आइरहेछ, आएको फिल चाहिँ भइरहेछ।
हेलो, हजुर, म आउँदैछु, एकैछिन पर्खनुहोस् है। हस्।
बसन्तले लैजान्छ रे मलाई तिमी कहाँ माया। बसन्तले लैजान्छ रे मलाई तिमी कहाँ माया।
सो हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। अब it's time to leave this place भने जस्तो भयो। ओए मलाई के भयो, एक्कासी इङ्ग्लिस बोलेँ ल के भएको मलाई, यस्तो पनि हुन्छ। ल बाटो यार अब फेरि जुन बाटो आइएको थियो त्यही बाटो फर्किनुपर्छ होइन। अब बाटो पुरै रियल छ, ऐनी आयो अनुसार। अघि त घाम थिएन, अहिले चाहिँ जे होस् घाम चाहिँ छैन, यही चाहिँ राम्रो कुरा हो। अब बिस्तारै झर्नुपर्छ, अब झर्नु त झर्ने हो, टन्न खाइयो पनि ल्याएको कुराहरू थियो, झ्यापझुप ह्यान ध्यान सबै बनाएर खाएको। ओहो तर आज पानी पर्न सकेन हामी यहाँ आउन्जेल चाहिँ त्यति चाहिँ राम्रो भयो भनौँ। बाटो चाहिँ यस्तै छ यार, त्यस्तै छ, बिस्तारै झर्नुपर्छ। झर्नु त झरिन्छ मजाले, किनकि अघि निस्किँदा त यताउति बल्ल बल्ल धौ भई भई निस्किएको थियौँ, अनि अहिले चाहिँ झर्ने हो, त्यही त हो। तर फेरि अलि अप्ठ्यारो नै छ कि है, किनकि ढुङ्गाहरू अलि छ कि यहाँ हिँड्दाखेरि थाहा हुन्छ क्या यार, त्यही हो यार भन्ने त यार। हिँड्दाखेरि त्यस्तै छ बाटो, अलि अब्स्ट्याकल चाहिँ छ भनौँ, ढुङ्गै ढुङ्गा छन्, यहाँ पनि हिँडेर हिँड्नुपर्छ। त्यही हो साथीहरू। अब भ्लग के कति भयो यार, आज त कति खिचेँ यार मैले त थाहै छैन, अवलोकन नै छैन। अब बिस्तारै झर्यो, अलिक तल गएर देखाउँछु म। ओ सासै बढ्छ है, झर्दा पनि सास बढ्छ, अघि निस्किँदा पनि त्यस्तै सास बढिरहेको थियो। धौ पो हुन्छ।
अलि खायो हिँड्नुपर्छ यार।
ल अहिले फेरि यस्तो हुन्छ, अहिले फेरि भिड पनि छ यतातिर, भिड भएको कारणले फेरि बिस्तारै पनि हिँड्नुपर्छ, त्यो छ अवस्था। ल फेरि घाम लागेको अवस्था छ केटा हो, गाह्रो छ यार। हेर न यहाँबाट यस्तो खोका चिन्छ, प्लस भिड पनि वाइल्ड छ यार। यहाँबाट त हेर त कति तल सिधै बाटो देखिएको छ यार। सेट ल रिगाउनु रहेछ है, ओ रिगाउनु रहेछ नि यार। ल के कस्तो भयो आजको दिन होइन, डे आउट यति नै जोड्न चाहेँ म चाहिँ। अहिलेको लागि चाहिँ जहाँसम्म यति नै हुन्छ होला केटा। बाटो यार पुरै हिँड्नेको हिँड्ने गर्नुपर्छ आफूले हुन्छ नि। यहाँ भिडियो खिच्न त ठिक छ कि, ठिकै छ कि, तर पनि यहाँ भुइँमा हेरेर पुरै हुन्छ नि त, कहाँ टेक्नुपर्छ भन्ने जस्तो छ। यहाँ लेउसी लाए जस्तो पनि छ, अनि चिप्लिनी जस्तो के, चिप्लिनी अहिले डर लाग्ने यार, गाह्रो छ नि केटा हो। तर यार आज सर यार खासै बोले जस्तो त लागेन हो। ल ल कस्तो लाग्यो आजको दिन भनिदिनुहोस् मात्रै, त्यति भए पुग्छ।
राम्रो भयो।
तर धेरै टाइमपछि आयौँ, रमाइलो पनि भयो, फुल अफ सिनेरी छ, तपाईँ पनि भिजिट गर्नुहोस् अवश्य यो ठाउँलाई चाहिँ। त्यो चाहिँ अर्काको भ्यू टावर। ल लट्स अफ लभ सबैजनालाई, lots of love everyone भन्दै आजको भिडियो बिस्तारै क्लोजिङ गर्दैछु म चाहिँ। अब सकिन्न, अब सक्दिनँ म यहाँ। एक त शरीर पनि थाकेको छ एक त, अनि यहाँ क्यामेरा छोप्दा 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 हात दुखिसक्यो, समस्या यस्तो छ। ल ल यहाँको अब 360 भ्यू हेरेर सिद्धाउँ।